साथीहरू, welcome my video. म सङ्गीता, मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। सो आजको भिडियोको पनि सुरुवात भइसक्यो साथीहरू। आज मेरो भिडियोको सुरुवात भएको छ 12 बजेदेखि र खाना खाएर घरको सबै काम सकेर मेरो तयारी भएको छ पसल जानको लागि।
म आइसकेँ घरबाट अलि पर र यो हो देउती बजैको मन्दिर। मन्दिर त अहिले बन्द छ, 12 बजिसकेको छ, 9-10 बजेसम्म खुल्ला हुन्छ मन्दिर। यता हस्बेन्डजी पनि काममा बिजी नै हुनुहुन्छ र उहाँसँग पैसा मागेर म हिँडेँ नानीको स्कुलमा। पहिला नानीहरूलाई छोडिदिन्छु अम्माजी दिदीको घर। स्कुल अलि माथि पर्छ, बच्चा बच्चीसँग हिँड्न पनि गाह्रो हुन्छ। झन् फुपूको घर भनेपछि त छोरीहरू रमाएर बस्छन्। बाटोमा निस्किन साथ आज कसो अटो भेटियो र अटो लिएर जेठान दिदी र म हिँड्यौँ छोरीहरूको स्कुल। आज छोरीहरूको रिजल्टको दिन छ। अहिले बाटो र नालीको काम भइरहेको छ बजारमा, त्यसैले जता हेऱ्यो गिटी बालुवा मात्र देख्न सकिन्छ। हामी आइपुग्यौँ छोरीहरूको स्कुल र यो हो छिन्चु प्याराडाइज मन्टेसरी स्कुल। हाम्रो दुइटै नानीहरू यही स्कुलमा पढ्छन्। छोरीहरूको रिजल्ट लिएर हामी हिँड्यौँ घर, देवरानी जेठानी। यो हो छिन्चु बजारको मेन हाइवे र यो बाटो जान्छ कोलपुर, नेपालगञ्ज, बुटवल, पोखरा, काठमाडौँ जाने पनि यही बाटो हो र अर्को बाटो छ जाजरकोट, सुर्खेत जाने। दिदी केही कामले उतै भुल्नुभयो र म आएको छु तरकारी पसलमा। सामान किनिसकेपछि दिदीको घरबाट छोरीहरूलाई लिएर म घर फर्किसकेँ।
खुट्टा दुख्यो सानो? के भयो? खुट्टा दुख्यो? हो? भाँचियो खुट्टा? बिस्तारै हिँड्नु नि त, ल हिँड्नु।
बजारबाट आउन साथ म आएँ किचनमा। अहिले दिउँसोको 4 बजिसकेको छ साथीहरू र दिउँसोको खाजा बनाउने टाइम पनि भइसक्यो। छोरीहरू बाहिर खेल्दैछन्, त्यतिन्जेल म खाजा बनाइदिन्छु उनीहरूको लागि। आज बनाउँदैछु म चिउरा खाजा। यो एकदम हेल्दी पनि हुन्छ र टेस्टी पनि। पहिला त चिउरालाई पानी राखेर राम्रोसँग सफा गर्नुपर्छ। पानी फ्याँकेपछि चिउरा यत्तिको भएको छ। प्यानमा राख्छु घिउ, खुर्सानी, प्याज। प्याज हल्का रातो भइसकेको छ। अब राखौँ टमाटर। स्वाद अनुसार नुन, बेसार, थोरै स्वादको लागि गरम मसला राख्दैछु मैले। टमाटर पाकिसकेको छ। अघि धोएर राखेको चिउरालाई पनि राख्छु। अब यसलाई राम्रोसँग चलाएर एकछिन पकाउनु पर्छ।
हाम्रो 10 मिनटमा तयार हुने हेल्दी अनि टेस्टी चिउरा खाजा पनि तयार भइसक्यो साथीहरू। यो हो मेरो छोरीको एक्जाम पेपर। अघि मैले उसलाई यो पेपर दिएको थिएन। खाजा खाइसकेपछि उसलाई म यो पेपर दिन्छु। साइसु।
हजुर मामु।
ल तिम्रो रिजल्ट।
म के भए?
आफै हेर न।
96 पास भएँ।
रिजल्ट पनि राम्रो आएछ। ह्यान्डराइटिङ चाहिँ सुधार्नुपर्छ है।
ओके।
ह्यान्डराइटिङ अलि राम्रो छैन। मेरो छोरीले एकदम राम्रो नम्बर लिएर पास भएकी छिन् र अझै मेहनत गर्नेछिन्। सो आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? I hope हजुरहरूलाई भिडियो मन पर्यो होला। भिडियो मन परे भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। भेटौँला अर्को भिडियोमा। Bye bye.